सु न हे मेरा भाइ बहिनीहरू हो, यो कुरा मन देखि नै गु न हो। यजुर्वेद भन्दछ यथा पिण्डे तथा ब्रह्माण्डे भनेको यो के हो लौ आज जाने न हो। मानवीय शरीर छ हे भाइ बहिनीहरू, त्यस भित्र भेटिन्छ सूक्ष्म जगत। त्यो भन्दा बाहिर पनि देखिन्छ ब्रह्माण्ड विराट स्थूल त्यो फ ग त। भन्दछ यजुर्वेद र तन्त्र शास्त्र, ऊर्जा केन्द्र शरीरका हुन् लोक ब्रह्माण्डका। मूलाधार चक्र हो भूलोक, सहस्रार चक्र हो ब्रह्मलोक। पुरुष र प्रकृति भन्दछ सांख्य, सांख्य भन्दछ ब्रह्म र मायाको अनुभूति को भूति को स्वरूप हो, भूति को स्वरूप हो।
यथा दृष्टि तथा सृष्टि, यद भावं तद भवति।
यही गर्दछ निर्माण दृष्टि र सृष्टि को, मनोविज्ञान को। त्यसैले हे मेरो भाइ, मेरी प्यारी वै नी, मेरो आफ्नो प्यारी वै नी, प्यारी ममी, विराट स्वरूपको जव मिल्यो दर्शन, विराट स्वरूपको जव मिल्यो दर्शन, कथा सुनेर होइन, केहि पढेर होइन, बचनको कारणले समेत होइन, अनुभूत गरी आफैले साक्षात प्रभुको बुझ्नु भयो अर्जुनले रिति थिति गर्नु भयो सत्य को अनुभूति।
मानिसलाई बनाएनन इश्वर ले, स्मृति ले मानिस को बनायो इश्वर।
श्री कृष्ण केवल होइनन् व्यक्ति, रहेछन् समष्टि ब्रह्माण्डको श्री कृष्ण अभिव्यक्ति। हुँदैन भित्र यदि चेतना भने कसले गरिदिने यो अनुभव, गरिदिने कसले ईश्वर र नश्वरको स्मृति।
समग्र चेतनाको अंशमा भित्रको सर्वाङ्गको अनुभूति।
तिमी मेरै हो ईश्वर, तिमी मेरै हौ, दुःख पर्दा सुख पर्दा तिमी मेरै हौ, मन पर्दा पनि त तिमी मेरै हौ, रिस उठ्दा पनि हे तिमी मेरै हौ, वरत्रमा ईश्वर तिमी मेरै
परत्रमा